हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। आज तपाईहरुको बीचमा एकदमै नयाँ रेसिपी लिएर आएको छु। यो रेसिपी चाहिँ मैले आफ्नो घरमा बनाएको होइन, थोरै म बाहिर जाने क्रममा त्यहाँनिर एकदमै मिठो खाने मौका पनि मिल्यो र त्यहाँ एकदमै मन पर्यो त्यो रेसिपी मलाई। त्यसपछि मैले सँगसँगै बनाउने कोसिस गरेँ। यदि तपाईहरुलाई यो निगालाको मुन्टाको रेसिपी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई पनि नभुल्नुहोला। एकदमै सजिलो छ, सायद यो नयाँ पनि हुन सक्छ तपाईहरुको लागि। यदि कतिले खानु भएको छ भने तपाईहरुलाई स्वाद थाहा छ र कतिले खानु भएको छैन भने स्वाद यसको थाहा छैन होला पनि। र सजिलो तरिकाले मिठो तरिकाले यसलाई बनाउने कोसिस गर्नेछु। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस् र कस्तो तरिकाले बनाउने बनाएर तपाईहरुलाई म देखाउनेछु।
यो चाहिँ निगालाको मुन्टा जसलाई काटेर यसरी तयार गरेर राखिएको छ। र एउटा हामी कराई बसाल्छौँ र जसमा तेल तातिसकेपछि प्याजलाई राखिदिन्छौँ र यो प्याज पनि मजाले फुरियोस्। त्यसपछि निगालाको मुन्टा जुन हामीले काटेर राखेका थियौँ अब चाहिँ त्यसलाई राखिदिनेछौँ। र आफूलाई मन लागेको साइजमा यसरी काटेर राख्न सकिन्छ र त्यसपछि यसलाई हामीले चलाइदिनुपर्छ। केही मात्रामा यो निगालोको मुन्टा सफ्ट होस्, त्यसपछि अलिकति बेसार यसमा राखिदिनुपर्छ। र बेसार राखिसकेपछि हामीले यो बेसार निगालोको मुन्टामा सबैतिर लागोस् भनेर बिस्तारै चलाइदिनुपर्छ। र त्यसपछि अलिकति नुन यसमा राखौँ। र नुन पनि राखिसकेपछि हामीले यसलाई पनि चलाइदिनु पर्ने हुन्छ। र यो निगालोको मुन्टा हल्का मात्रामा पाक्न थालोस्, त्यसपछि अलिकति हामी जिरा र धनियाँको धुलो मसलालाई यसमा हामी युज गर्छौँ र यसरी राखिदिन्छौँ। र मसला यसरी राखिसकेपछि यसलाई पनि चलाइदिनुपर्छ। त्यसपछि यो चाहिँ खुर्सानी, अदुवाहरू हो अनि लसुन जुन चाहिँ सिलौटोमा पिसेर तयार गरिएको राखिसकेपछि यसरी चलाउँछौँ र अलिकति पानी यसमा राखिदिनुपर्छ र यसलाई पाक्नलाई छोडिदिउँ। उम्लन थालिसकेको छ। र त्यसपछि चाहिँ अब हामी टमाटर राख्छौँ र टमाटर राखिसकेपछि यसलाई पनि केही समय चलाइदिनुपर्छ। र नरम होस् भनेर यसरी टमाटरलाई चलाउँदै हामीले पकाउँदै जानुपर्छ र बिचमा यसलाई पनि चलाइदिउँ। हामी धेरै पानी यसमा चाहिँ युज गर्दैनौँ। लगभग लगभग तयार पनि भइहाल्यो। कति छिटोसँग सजिलोसँग यो निगालो मुन्टाको तरकारी तयार हुन थालिसकेको छ। त्योभन्दा अगाडि चाहिँ अब हामी धनियाँको पातलाई यसरी छरिदिन्छौँ र यसलाई पनि बिचमा चलाइदिनुपर्छ। एकदमै मिठो बास्ना आएको छ, अलिकति नयाँपनको यो खाना बनेको छ। यदि तपाईँहरूलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नलाई पनि नभुल्नुहोला र कस्तो भयो तपाईँहरूले पनि बनाएर खानुहोला र आफ्नो अनुभव हामीसँग सेयर गर्नलाई नभुल्नुहोला।